यो देश बनाउनुहोस्, बालेनले बनाए नि हुन्छ, यो देश प्रचण्डले बनाए नि हुन्छ, यो देश दीपशिखाले बनाए नि हुन्छ, यो धानुजीले बनाए नि हुन्छ, यो देश जसले बनाउने हो बनाउनु पर्यो, बनाउनुहोस्, शुभकामना छ पहिलो कुरो।
बन्नु पर्यो, बन्नु पर्यो।
दोस्रो कुरो, हामीसँग चाहिँ अलिकति शिक्षा छ, हामी चाहिँ अलिकति भुक्तभोगी हौँ, हाम्रा कुरा पनि सुन्नुहोस्, नसुन्न नि पाउनुहुन्छ। तर के चाहिँ ख्याल गर्नुपर्छ भने रासपाले पाएको जनमतभन्दा ठुलो जनमत चाहिँ बाहिर छ। रासपाले पाएको जनमत सरकार चलाउनका लागि पाएको जनमत हो। 50 लाख होइन रासपाको,
52 लाख
त्योभन्दा बेसी जनमत त अरू पार्टीहरूसँग बाहिर बोकेर बसिरहेका छन् नि।
इन टोटलमा हेर्दाखेरि,
त्यसैले इन टोटलमा हेर्दा अरू पनि मान्छे हुन् भन्ने कुरा
त कति 48% उहाँहरूले पाएको
48 हो, भनेको 52% मत त बाहिर छ होइन।
बाहिर छ।
त्यो मत चाहिँ केही पनि होइन। म कहिलेकाहीँ सामाजिक सञ्जालमा यसो स्ट्याटस लेख्छु, बुझ्नु भएन कि, अनि त्यहाँ आएर हाम्रा साथीहरू के लेखिरहेको, मलाई हारेर बढी कुरा गर्छस् भने हार्ने बोल्न नपाउने, हार्नेको मुख सिलाउने, हार्नेले प्रश्न गर्न नपाउने,
हारजित त टेक्निकल कुरा न हो।
होइन हार्ने बाँच्न नपाउने, के तर्क भइरहेछ ख्याल गर्नुहोस्। शुभकामना मैले पहिलो भने। दोस्रो, तपाईँहरू जे गर्दै हुनुहुन्छ ख्याल गर्नुहोस्।
ठिक छ।
हामी चाहिँ भुक्तभोगी हौँ। 64मा तपाईँहरूको जस्तै मत थियो हामीसँग, हामीले सेनापतिलाई यसले अरा टेरेन भनेर हिर्काइदियौँ। जनमतको रापतापमा आफूले जे गरेको हो, जे स्टेप लिने हो, त्यो स्टेप अथवा त्यो जनमत सधैँ समर्थनमा रहिराखिँदैन भनेर ख्याल गर्नुपर्छ।